नमस्कार, म जीएन शर्मा। श्रम संस्कृति पार्टीले आज काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको छ। हुन त श्रम संस्कृति पार्टीले सदनमै पनि विरोध प्रदर्शन गरेको थियो। सदनमा प्रधानमन्त्री आएर जवाफ दिनु पर्यो भनेर विपक्षी सांसदहरूले आवाज उठाए। त्यसमध्ये पनि श्रम संस्कृति पार्टीले प्लेकार्डै बोकेर पटक पटक प्रधानमन्त्रीको माग गरिरह्यो। यो माग लगभग कता कता पुरा पनि भयो भन्नुपर्छ, किनभने प्रधानमन्त्रीले आएर प्रश्नोत्तरी कार्यक्रममा औपचारिक ढङ्गले नभए पनि अनौपचारिक ढङ्गले आएर जवाफ दिए। तर त्यही जवाफको क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एउटा अभिव्यक्ति अहिले साँच्चै चर्चाको शिखरमा छ, विवादमा छ, समर्थनमा छ, विरोधमा पनि छ। यसै क्रममा श्रम संस्कृति पार्टीले आज काठमाडौँको माइतीघरमा प्रधानमन्त्रीले नेपाल भारत सीमाका विषयमा दिएको अभिव्यक्तिलाई लिएर विरोध प्रदर्शन गरेको छ। म सबैभन्दा पहिला श्रम संस्कृति पार्टीको आजको त्यो कार्यक्रमको संक्षिप्त यहाँहरूलाई जानकारी गराउँछु। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिको विरोध गर्दै शनिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। प्रधानमन्त्री शाहले प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तर क्रममा नेपालले पनि भारतका केही भूभाग मिचेको आशयको अभिव्यक्ति दिएपछि त्यसको विरोधमा पार्टीले खबरदारी सभा तथा प्रदर्शन आयोजना गरेको हो। अब आशय भन्दा पनि नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेरै प्रधानमन्त्रीको अभिव्यक्ति यसरी आएको हो र त्यसको विरोधमा आज माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीले विरोध प्रदर्शन गरेको छ, खबरदारी सभा आयोजना गरेको छ। प्रदर्शनलाई सम्बोधन गर्दै श्रम संस्कृति पार्टीका नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्ति तथ्यहीन, गैर जिम्मेवार र राष्ट्रिय हित विपरीत रहेको आरोप लगाएका थिए। उनीहरूले देशको कार्यकारी नेतृत्वमा रहेका व्यक्तिले राष्ट्रिय संवेदनशीलतासँग जोडिएको विषयमा अभिव्यक्ति दिँदा तथ्य र कूटनैतिक मर्यादाको विशेष ख्याल गर्नुपर्ने बताएका थिए। पार्टीका नेताहरूले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिएर सार्वजनिक रूपमा माफी नमागेसम्म विरोधका कार्यक्रमलाई निरन्तरता दिने चेतावनी समेत दिएका छन्। उनीहरूको माग छ, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्ति देशहितमा छैन र कूटनैतिक मर्यादा विपरीत छ, त्यसैले प्रधानमन्त्रीले माफी माग्नुपर्छ सार्वजनिक रूपमा भनेर माग गरेका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति विभिन्न विपक्षी राजनैतिक दल, नागरिक अगुवा तथा सरोकारवाला व्यक्तिहरूले समेत असहमति जनाउँदै आएका छन्। यही क्रममा श्रम संस्कृति पार्टीले पनि विरोध प्रदर्शन मार्फत आफ्नो धारणा आज सार्वजनिक गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको तथ्यहीन अभिव्यक्ति फिर्ता गर, सिंहदरबारको कुर्सीमा बस्दा नेपालीको भरोसा बन, कसैको कठपुतली नबन, नेपाली माटोको रक्षा गर, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौँ जस्ता नारा लगाएका थिए र प्लेकार्ड बोकेका पनि थिए। माइतीघर मण्डलामा आयोजित कार्यक्रममा पार्टीका नेता तथा कार्यकर्ताहरूको उल्लेख्य सहभागिता र उपस्थिति रहेको थियो। र श्रम संस्कृति पार्टीले, मैले अघि पनि भने, संसदमा पहिला प्रधानमन्त्री उपस्थित हुनु पर्यो, सांसदहरूका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनु पर्यो भनेर प्लेकार्ड सहितै विरोध प्रदर्शन गरेको थियो, माग गरेको थियो भनौँ। प्रधानमन्त्रीले आएर जवाफ दिँदाखेरि नेपाल भारत सीमाका विषयमा जुन अभिव्यक्ति आयो, अहिले श्रम संस्कृति पार्टी सदनबाट सडकमा पुगेको छ र सार्वजनिक रूपमा प्रधानमन्त्रीले माफ माग्नुपर्छ, नभए हाम्रो आन्दोलन, यो विरोध प्रदर्शन निरन्तर रहने जनाएको छ। अब प्रधानमन्त्रीको यो अभिव्यक्ति प्रति अहिले समर्थन पनि आएको छ। कतिपय ठाउँबाट प्रधानमन्त्रीले बोलेको कुरालाई जायज हो भन्नेहरू पनि छन्। स्वयं रासोपा सभापति रवि लामिछानेले हिजो 5 दिने भारत भ्रमण सकेर विमानस्थल आइपुग्दा त्यहाँ पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका विषयमा परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको छ, यसलाई थप केही भन्नु छैन भन्नेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई पूर्ण समर्थन र साथ दिएको छ, किनकि स्वयं प्रधानमन्त्री आफै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधित्व गर्छन्, सरकार प्रमुख हुन्, पार्टीका वरिष्ठ नेता समेत हुन्। र आज श्रम संस्कृति पार्टीले भने माइतीघर मण्डलामा प्रधानमन्त्रीको यो अभिव्यक्तिका विरुद्ध सडकमा आएर विरोध गरेको हो। हस्,